एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौं। हाम्रो समाचार अपडेट जस लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। राजसभाका सभापति रवि लामिछाने बारे एकदमै खुसीको खबर, यस बारेमा विशेष जानकारी, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी 2 अर्ब बढी नोक्सानी पारेर नफर्केका प्रधानमन्त्रीलाई त्रिवीले दियो 35 दिनको समय, नत्र कारबाही हुन सक्ने, यस बारेमा नि विशेष जानकारी। त्यसै गरी जेनजी आन्दोलनको दमनमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने मोहन विक्रमको भनाइ छ। यस बारेमा नि विशेष जानकारी। एकीकृत समाजवादीले गर्यो माओवादीसँगको एकताको निर्णय, सबै जिम्मा सचिवालयलाई। त्यसै गरी प्रधानमन्त्री भन्छन् झापामा अरू कमजोर भए चुनावबाट दुर्गा प्रसाई आउन सक्ने सम्भावना छ। यस बारेमा नि विशेष जानकारी। दर्शक महानुभाव, त्यसै गरी एकीकृत समाजवादी र झलनाथको विद्रोह, नयाँ पार्टी खोल्ने घोषणा, ओलीलाई दिए धन्यवाद। यस बारेमा नि विशेष जानकारी। निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी हुन्छ, प्रधानमन्त्री कार्कीको भनाइ छ। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीको आगामी फागुन 21 गतेका लागि निर्धारित गरिएको निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार विभिन्न सञ्चार माध्यम र सम्बन्धकारीहरूको मुलुकको समसामयिक राजनीतिक विषयमा निर्वाचनको तयारी, सरकारको काम कारबाही लगायतका विषयमा छलफल गराउनु भएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकारको तर्फबाट आधारित प्रयास भइरहेको र क्रमशः वातावरण बन्दै गएको तथा यसबीचको जेनजी राजनीतिक दलबीचको छलफल भएको समेत सो आवश्यक जानकारी दिनुभएको थियो। सबैलाई विश्वासमा लिएर निर्वाचन सफल बनाउने र नयाँ सरकारलाई जिम्मा लगाएर बढी हुने मनसाय आफूले रहेको समेत प्रधानमन्त्री कार्कीको भनाइ थियो। सुशीलाका सुशासन कायम गर्ने र निर्वाचन गराउने सरकारको प्रमुख उद्देश्य रहेको उनले उल्लेख गर्दै प्रधानमन्त्रीले राजनीतिक दल र निर्देशन गरेन नभई उक्त प्रमुख सहभागिता गराएर पुनः फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्दै सत्ता हस्तान्तरण गर्दै बताउनु भएको थियो। त्यसैगरी आफूले असहज अवस्थामा सरकारको नेतृत्व लिएर स्पष्ट पार्दै प्रधानमन्त्री कार्कीले आलोचनाबाट नडराउने बताउनु भएको थियो। छलफलमा अर्थमन्त्री रमेश्वर खनाल, ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकासका मन्त्रालय कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिंह र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश्वर खरेल उपस्थित भएका थिए। त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रीय एकताको निर्णय सचिवालयलाई जिम्मा दिएको छ। 3 दिनदेखि जारी केन्द्रीय कमिटीको तेस्रो पूर्व बैठकको समसामयिक नेता झलनाथ खनाल सहितको चर्को विरोध र असहमत बीचको निर्णय भएको हो। त्यसैगरी माओवादीसँगको एकता सहितको सम्पूर्ण निर्णय सचिवालयलाई बैठक गर्ने कुरा भएको छ। बैठकमा सहभागी एकजनाको केन्द्रीय सदस्यले भनेका छन्, समसामयिक नेता झलनाथ खनालले अन्तरिम अन्तसम्मको एकताको निष्पक्ष अडान राख्नु भएको हो। त्यसैगरी त्यसकारणले सचिवालयलाई जिम्मा दिएको छ। अध्यक्ष माधव कुमार नेपाल केन्द्रीय कमिटी बैठकको एकताको गर्ने प्रस्ताव राखेका थिए। बैठकले नेपालले प्रस्तुत गरेको प्रस्ताव अनुमोदन गरेका हुन्। त्यसैगरी बाँकी विषयमा निर्वाचन गर्ने आधारित सचिवालयलाई दिएको एक नेताले जानकारी दिए। त्यसैगरी के भने त माधवले? बैठकको अन्तरिम संवेदनको कार्यक्रम अध्यक्ष नेपाल माओवादीसँगको एकता कुरा अहिलेदेखि नै चलेको बताए। त्यसैगरी माओवादीसँगको एकता अभियानमा उनी अहिलेदेखि नै चलेको हो। उनले भने, सुटुक्क र व्यक्तिगत रूपमा एकता गरेको पनि होइन। सचिवालयले स्थगित कमिटीको निर्णय अनुसार वार्ता टोली बताउन बनाएर बकाइदा एकता प्रक्रिया अगाडि बढाएको हो। उनले आफूलाई माओवादी केन्द्रीय मात्रै एकताको पक्षमा नभएको बताएका छन्। माओवादीसँगको मात्रै होइन, मन्त्री राई यादव अझै विभाजनमा भएको नेतृत्वको चन्द्र विप्लव नेतृत्वको नेकपासँगको पनि एकता हुन्छ। उनले भने जेएनजी समूहको वातावरण बहसमा मान्छेहरूको पनि आउन जोखिम छ पार्टीमा। त्यसैगरी उनले एकताका प्रक्रियामा अघि बढाएको क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 35देखि 40 वर्ष भइसकेको नेतृत्व छोड्न सुझाव पनि बताउनु भएको छ। त्यसैगरी प्रचण्डलाई छोड्नुहोस् भनेको छु, मलाई पनि संसार घुम्न मन छ, नेतृत्व बढिसकेको छ। उनले भने विप्लवलाई हाम्रो अझै पनि ढोका खुल्ला छ, मैले त महासचिव हुन सक्छु भनेको थिएँ तर उनले मान्नु भएन। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले झापामा पुराना नेता र दलको अवस्था कमजोर भएको टिप्पणी गरेकी छन्। शुक्रबार झापामा समसामयिक राजनीतिक दलहरूसँग छलफलका कार्कीले भदौ 23 र 24 गतिको जेएनजी आन्दोलन पछिको झापामा पुराना नेता र दलको अवस्था झनै कमजोर हुँदै दुर्गा प्रसाईले भने बलियो भइरहेको बताएका हुन्। त्यसैगरी केपी ओलीलाई इज्जत गर्दै उनले भने पुराना नेताको शक्ति घटिरहेको छ, आन्दोलन अदालतले आन्दोलन गर्छु भन्दै हिँडेका छन् दुर्गा प्रसाई। अराजक कुरा पाइँदैन तर आफ्नै ठुला समूह लिएर हिँडेका छन्, भएको समूह सब उनको भनाइ सुनिरहेको छु, समर्थकहरू पनि तयार भएको देखिन्छन्। झापामा यति बेला पुराना नेताहरूको शक्तिहरू ह्रास आएका छन्। त्यसैगरी उनले चुनाव जित्न पनि सक्छन्। कार्कीले प्रशासनलाई दलको खोजिरहेको चुनाव जान पनि सुझाव दिनेछन्।